सञ्चारकर्मी साथीहरू, तपाईहरूलाई हार्दिक स्वागत गर्दछु। धरान सिटी फुटबल क्लब प्रालीले आयोजना गरेको सञ्चारकर्मीहरूसँगको यो भेटघाटमा धरान सिटी फुटबल क्लब प्राली धरानमा खेलकुदको विकासको लागि स्थापित भएको संस्था हो। खेलकुदका विभिन्न आयामहरू भए पनि विशेष गरी यो क्लबले फुटबल खेललाई प्राथमिकतामा राखेको छ। धरानको सन्दर्भमा फुटबल खेल ज्यादा रुचाइएको र फुटबल खेलमा पक्षीय खेलाडीहरूबीच सामूहिक भावना हुने भएकोले फुटबल खेललाई अलिक बढी प्राथमिकतामा राखेको जानकारी गराउँछौँ। धरान सिटी फुटबल क्लब प्रालीले फुटबल खेललाई प्राथमिकतामा राखेको हुनाले नै हामी धरानमा फुटबल खेलको श्रीवृद्धिको लागि फुटबल प्रतियोगिता आयोजना गर्न लागेको कुरा सगौरव जानकारी गराउँछौँ। यही प्रतियोगिताको बारेमा जानकारी दिन पनि तपाईँ सञ्चारकर्मी साथीहरूलाई निमन्त्रणा गरेका हौँ। धरान सिटी फुटबल क्लब प्रालीले धरानभित्र रहेको फुटबल क्लबहरू बीच प्रतिस्पर्धा गराउन प्रथम धरान सिटी रनिङ कप आयोजना गर्न भएको छ। यो खेल नकआउटको आधारमा खेलाइने पनि जानकारी गराउन चाहन्छौँ। प्रथम धरान सिटी रनिङ कप धरान अन्तर क्लब नकआउट फुटबल प्रतियोगिता 2082 भद्र महिनाको 28 गतेदेखि असोज 4 गतेसम्म सञ्चालन हुनेछ। नकआउट आधारले हुने यो प्रतियोगितामा आयोजकसहित धरानका 8वटा क्लबहरूले प्रतिस्पर्धा रहनेछ। साथै खेलका सबै प्रतियोगिता धरान 16 स्थित धरान रङ्गशालामा हुने पनि जानकारी गराउन चाहन्छौँ। प्रथम धरान सिटी रनिङ कपको विजेता टोलीलाई नगद रु 1 लाख र उपविजेता टोलीले नगद रु 50,000 सहित ट्रफी, मेडल र प्रमाणपत्र रहनेछ। विजेता तथा उपविजेता टोलीले प्राप्त गर्ने नगदमा man the match, best player, best defence, best गोलकिपरले पाउने पुरस्कार राशिबाट नेपाल सरकारको नियमअनुसार करकट्टा गरिनेछ। प्रथम धरान सिटी रनिङ क्लब धरान अन्तर क्लब नकआउट फुटबल प्रतियोगिता 2082 को अनुमानित लागत 12 लाख अनुमान गरिएको पनि पत्रकार साथीहरूलाई जानकारी गराउन चाहन्छौँ। विवेक राई, अध्यक्ष, धरान सिटी फुटबल क्लब प्राली। धन्यवाद।
धन्यवाद। हाम्रो अध्यक्षज्यू अलिक इङ्ग्लिस अलिक पढ्ने भएकोले नेपाली अलिक चाहिँ गाह्रो छ उहाँलाई, वाचन गरेर सुनाइहाल्नुभयो हाम्रो अध्यक्षज्यूले। यसमा केही अरू थप जिज्ञासा केही छ भने यो क्लब ओपन भएको जानकारी गराउँछु र तपाईँहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। हस्, धन्यवाद।
यो 2 महिना अघि किन प्रेस मिट गर्नुभयो? अलिक पछि नै गर्दा हुन्थ्यो होला। 2 महिना टाइम छ।
धन्यवाद सर। मेरो 2 महिना अगाडि खास भने यो पहिलो पटक भएको कारणले गर्दा एउटा त्यसैले पनि अब प्रेस मिट गरेको पहिलो पटक।
कस्ता टिमहरू आउँदैछन् यसमा? मतलब धरानभित्रको कि धरान बाहिर कस्तो टिमहरू हो?
यो धरानभित्रको।
धरानभित्र क्लबहरू बिचको हो?
हजुर,
क्लबहरू के छ, फिक्स भइसक्यो कुन कुन सहभागी हुने भन्ने त्यस्तो केही?
अहिले भएको छैन। अब यो प्रेस मिट पछि चाहिँ अब यो पहिलो प्रेस मिट थियो, त्यसपछि गएर चाहिँ क्लबहरूलाई चाहिँ जानकारी गराउनेछौँ पत्र सत्र दिएर चाहिँ।
धरानमा तपाईँको जानकारीमा कतिवटा क्लबहरू चाहिँ छ? तपाईँको जानकारीमा धरानभरिमा लिस्ट खेलाउनुभन्दा अगाडि तपाईँले सर्वे गर्नुभयो होला, कतिवटा क्लबहरू छन् फुटबल क्लबहरू
8-9वटाको जानकारी पनि छ।
र यसमा यो के गेममा चाहिँ दर्तावाला मात्र खेल्न पाउने कि दर्ता नभए पनि खेल्नु पाउने त?
दर्ता अथवा नदर्ता पनि हुन्छ।
दर्ता नभए
जस्तो दर्ता भन्नाले
आधिकारिक रूपमा?
एन्फामा
नेपाल भन्दा जिल्लामा भनौँ,
जिल्लामा हुन्छ नि त त्यो खेलको।
जिल्ला फुटबल
जिल्ला जिल्ला
जिल्ला फुटबल सङ्घमा
हजुर, अथवा यदि छैन भने त्यसलाई खेलाइन्छ।
जिल्ला खेलकुद समितिमा
भनेपछि एउटा टोलमा एउटा मिलेर एउटा टोली बनायो भने खेल्न पाइने।
त्यसको अब त्यो खालको चाहिँ होइन होला। अब जस्तो अब त्यसलाई अब जस्तो मैले पनि अस्ति अब हेरिरहेको छु क्लबहरू होइन, त्यो अनुसार एउटा आयकारी जस्तो पनि हुनु पऱ्यो नि त, त्यो हिसाबले चाहिँ बनाएको छ। हजुर, कुनै
नभए त तपाईँहरूले अब आधिकारिक रूपमा मान्छेले अब खेलाएको गेममा त भर्सक दर्ता भएकै क्लब मात्र समावेश भएको चाहिँ राम्रो हो कि?
हजुर हामी सल्लाह सुझाव हामी लिन चाहन्छौँ। धन्यवाद।
कतिवटा टिमलाई सहभागी गराउने छ?
आयोजकसहित 7-8 टिम।
ए, 8वटा रहेछ है।
त्यो कर नेपाल सरकार कर कट्टा गरिनेछ भन्ने थियो नि, अहिलेसम्म चाहिँ मैले त्यस्तो त्यति धेरै थाहा थिएन।
हजुर हजुर
पुरस्कारमा यस्तो यस्तो भनेर अगाडि नै खुलाइदिनु भएको छ खुलाउनु चाहिँ होइन।
हजुर हजुर।
त्यो पुरस्कार 1 लाखमा पनि तपाईँको कर कट्टा गरेर दिनुहुने हो।
होइन, यो अहिले नेपाल सरकारको अनुसार चाहिँ मैले अस्ति अडिटरसँग चाहिँ कुरा गर्दाखेरि तपाईँको 5 लाखसम्म पुरस्कार भएकोलाई चाहिँ तपाईँलाई यो एक्जाम्टेड हुनेछ, कर चाहिँ कटाइने रहेछ 5 लाखसम्म। जस्तो फुटबल लगभग नाचगान इन्टरटेनमेन्टमा चाहिँ 5 लाखसम्मको पुरस्कारलाई चाहिँ एक्जाम्टेड हुँदो रहेछ, भन्नु मतलब कर लाग्दैन रहेछ। भनेपछि 1 लाख 50 लाख चाहिँ लाग्दैन होला यो नेपाल सरकारको नियम अनुसार।
त्यो भनेको चाहिँ तपाईँले अडिट गराउनु पऱ्यो भने कर काटेको र दिएको हुनु पर्यो,
त्यो देखाउनु परेन। अस्ति अडिटरसँग जाँदाखेरि तपाईँको फुटबल खेलमा, खेलकुद उसमा इन्टरटेनमेन्टमा चाहिँ तपाईँको 5 लाखसम्म पुरस्कार हो देखि मुनिको लागि चाहिँ कर नलाग्ने रहेछ, त्यसपछि माथिको लागि चाहिँ लाग्ने रहेछ। भनेपछि यो यसमा चाहिँ लाग्दैन कर।
त्यसमा लाग्दैन।
हजुर लाग्दैन 5 लाख।
तर यहाँ कटा गरिनेछ लेख्नुभएको छ नि त।
अनि त्यो चाहिँ एउटा नेपाल चलनको अनुसार चाहिँ अब भनेको अब
ए
अलिकति टिमको परिचय दिनु न, जस्तै यो तपाईँको धरान सिटी रनिङ कपको आयोजकको को को हुनुहुन्छ?
हामी जम्मा 4जना, पहिला 5जना थियौँ, एकजना निक्लिनु भयो, त्यसपछि त्यो सिस्टममा निक्लेपछि अहिले हामी 4जना छौँ।
चारजना। कति सालमा दर्ता गर्नुभएको? होइन भन्दा हुन्छ नर्मल।
क्लब सुरु गरेका थियौँ हामीले, हामी पनि दर्ता भएको
मिति सेम 78 साल 11 महिना 10 गते चाहिँ यसको उयो स्थापना भएको।
79 80 81 82
78 सालमा
हजुर
दर्ता भएपछिको पहिलो गेम है यो।
हजुर, यो
क्लब दर्ता भएको पहिलो।
अनि हजुरहरू होइन अरू प्रतियोगिताहरूमा चाहिँ एटेन्ड हुनुहुन्थ्यो?
भएको छैन हजुर, त्यो
हजुर।
क्लबले अहिलेसम्म गरेको गतिविधि के के छ भन्नु खोजेको?
अहिलेसम्म केही गरेको छैन, यो पालि पहिलोपटक हो।
ए, यस मतलब अब फुटबल क्लबको रूपमा रहेको छ होइन, अब के छ, कतै ट्रेनिङहरू केही गराउँदै हुनुहुन्छ कि अथवा चाहिँ होइन पार्टिसिपेन्टहरू केही गर्दै हुनुहुन्थ्यो कि त्यस्तो केही भन्न खोजेको?
अहिलेसम्म त्यो केही पनि भएको छैन।
जसो अहिले फेरि अब सक्रिय हुन खोज्नु भएको तपाईँहरू।
हजुर,
फर्स्ट रहेछ भनेपछि तपाईँहरूको
अब यो कपको बारेमा अलिकति वर्णन गरिदिनुहोस् न। यो युनिक टाइपको कप छ, अब रनिङ कप होइन, यो यस्तो किन बनाइयो, कसरी, यसको के छ विशेष खासहरू अलिकति भन्नु।
धरान त्यो लोगो
खास गरी पहिला यो के भयो भने अब जस्तो हामी त्यतिकै यो सिल बिना खास पत्रकार सम्मेलन गर्न थियो, अन्त जनक जिल्ला चाहिँ हामी पत्रकार सम्मेलन मिट गर्दा के गर्नुपर्छ भन्दा उहाँले के भन्यो भने एउटा कप बनाएर चाहिँ गर्दा अलिकति उपयुक्त भन्छ। यो पनि उहाँकोबाट पनि एउटा होइन कप गरेर गर्नु भन्नु। यो खास चाहिँ अब नेपालमा चाहिँ अब नेपालमा एउटा के चिनोस् भनेर यो चाहिँ खास एउटा नेवारी कप हो क्या। नेवारको कपलाई कप हुन्छ नि एउटा त्यो रक्सी खाने, त्यसकोलाई चाहिँ हजुर त्यस्तो हुन्छ, तर त्यसलाई मोडिफाई गऱ्यौँ, त्यो एक किसिमको नेपालको पहिचान आओस् भनेर।
ए अँ, टकिला टाइपको।
दोस्रो कुरा अब जस्तो हाम्रो धरानको कप भनेपछि अब पहिलादेखि आरा धरान हिसाबले आरा धरान र यतापट्टि रहेछ। अनि फुटबल भएकोले यतापट्टि लोगो यता पनि छ है, फुटबल सुट हान्दै गरेको। अनि यो चाहिँ तपाईँको अलिकति यो कोपा अमेरिका जस्तै कप नभएको कारणले यो अलिकति बाहिर पनि अलिकति छ, तर झल्काउनु चाहिँ नेपालीपन चाहिँ झल्काउँ भनेर हिसाबले चाहिँ।
ए, भनेपछि त यो आज तपाईँले यो कपलाई सार्वजनिक पनि गर्नुभएको।
हजुर।
गजब।
यो कप चाहिँ अरू अन्य कपहरूभन्दा एक्स्ट्रा छ है। यो धरानको चिनारी स्वरूप नै होइन, अगाडिपट्टि छ धरान कसरी लड्न गयो भन्ने तरिकाको होइन, यो चाहिँ हेर्दाखेरि पनि थाहा पाइन्छ होइन। यो चाहिँ आइडिया कसरी आयो हजुरहरूलाई, यो कप यस्तो बनाउने आइडिया?
यो साथीभाइहरू सल्लाह गर्दा कसरी जाने होइन, अब भन्दाखेरि अब गर्दाखेरि जस्तो वर्ल्ड कपमा पनि त तपाईँहरूको मान्छेहरूको चिन्ह छ, अब एउटा कपमा चाहिँ एउटा के चिनारी हुन्छ हिसाबले अब धरान कप भनेपछि एउटा धरानको चिनारी हिसाबले त्यो हिसाबले चाहिँ हामीले साथीभाइहरूसँग सल्लाह गरेर चाहिँ यो राखेको हो।
राम्रो छ।
हुन्छ, अब सकौँ होला, सकौँ।
ओके,
केही अरू छ भने थप गरौँ। यसलाई सकेपछि हामी निरन्तरता गर्न सक्छौँ यो औपचारिक कार्यक्रम सकेर पनि। साथीहरूबाट औपचारिक रूपमा कुनै जिज्ञासा नरहेको जानकारी प्राप्त भयो। अब यो कार्यक्रम यही समापन भएको घोषणा गरिदिनको लागि धरान सिटी फुटबल क्लब प्रालीका अध्यक्ष विवेक राईजीलाई म हार्दिक अनुरोध गर्दछु।
समापन भएको घोषणा गर्छु। धन्यवाद।
अब।
अहिले चाहिँ आए हाँसो।